नमस्कार, सिआइएनमा तपाईँलाई स्वागत छ। म लक्ष्मण कार्की। सिआइएनमा आज हामी खेतीको बारेमा कुराकानी गर्दैछौँ। खेतीमा अलि बढ्ता यो अनुसन्धानको पाटोलाई हामी जोड दिनेछौँ र त्यसमा पनि हाम्रो केन्द्र चाहिँ अझ बढ्ता हाम्रो फोकस चाहिँ जलवायुमैत्री खेतीको बारेमा हुनेछ। यस बारेमा कुराकानी गर्नको लागि स्टुडियोमा डाक्टर शोभा पाैडेल हुनुहुन्छ, जो लामो समयदेखि जलवायुमैत्री खेतीकै विभिन्न पक्षहरूमा अनुसन्धान गरिरहनु भएको छ, नेपालमा मात्रै नभएर दक्षिणी एसियामै पनि। उहाँसँग हामी कुराकानी गर्नेछौँ। शोभाजी, तपाईँलाई स्वागत छ सिआइएनमा।
धन्यवाद लक्ष्मणजी।
तपाईँ केही समयदेखि नेपालमा एउटा उदीयमान युवा वैज्ञानिकको रूपमा पुरस्कृत हुनुभएका खबरहरू पनि हामीले पढ्यौँ, लेख्यौँ, अलिअलि कुराहरू त हामीले थाहा पायौँ, तर अझ धेरै कुरा गरौँ भनेर के के विषय अथवा जुन विषयमा तपाईँले रिसर्च गरिरहनु भएको छ त्यसका अरू थप फाइन्डिङ्सहरू के निस्केका छन् भनेर मैले थाहा पाएसम्म पछिल्लो समय चाहिँ तपाईँ यो Marie Curie fellow, research fellow भएर इटालीमा काम गरिरहनु भएको छ। तपाईँको रिसर्च साइट चाहिँ यो नेपाल र श्रीलङ्का समेतलाई जोडेर यी क्षेत्रमा जलवायुमैत्री खेतीको अवस्था अथवा त्यसका विभिन्न पक्षहरूको बारेमा छ। अलिकति संक्षेपमा सुरुमा यही बारे भनिदिनु, के बारेमा रिसर्च तपाईँ गरिरहनु भएको छ अहिले?
हजुर, अहिले म्यारी क्युरी फेलो अन्तर्गत मैले गरिरहेको रिसर्च चाहिँ यो साउथ एसियामा जलवायुमैत्री खेती भनेर विभिन्न कार्यक्रमहरू आइरहेको छ। जलवायुमैत्री खेती पनि आवश्यक छ, किनभने हामी जलवायु अनुकूलनको विभिन्न कार्यक्रमहरू गर्ने क्रममा चाहिँ कसरी जलवायु अनुकूलन गर्ने भन्दाखेरि एउटा भनेको जलवायुमैत्री खेती, किनभने खेती एग्रिकल्चर सेक्टरबाट, खेतीबाट जुन हाम्रो सेक्टर छ त्योबाट पनि धेरै नै कार्बन इमिसन हुने रहेछ र कसरी कार्बन इमिसन कम गरेर जलवायु अनुकूलन गर्न सकिन्छ, किन एउटा जलवायु परिवर्तनको एउटा इन्डिकेटर भनेको कार्बन इमिसन पनि हो नि त। त्यो हुनाले त्यसमा जलवायुमैत्री खेतीमा हाम्रो फोकस छ होइन रिसर्चमा, मेरो रिसर्चमा। त्यसमा चाहिँ मैले यो साउथ एसिया जुन नेपाल, इन्डिया, बङ्गलादेश र श्रीलङ्कामा गरिरहेको छु, त्यसमा चाहिँ हामीले के हेरिरहेका छौँ भने यो जलवायुमैत्री खेती गरेर बजारमा हाई भ्यालु पाउने क्रपहरू कुन कुन छन् होइन, अनि ती क्रपहरूमा कस्ता कस्ता जलवायुमैत्री खेतीका प्र्याक्टिसेसहरू अप्लाई गरिएको छ भनेर हेरिरहेको छु। त्योभन्दा अगाडि मैले बङ्गलादेश, इन्डिया, नेपालमा हेरेको थिएँ। अहिले चाहिँ यो साउथ एसियाको श्रीलङ्कालाई पनि कभर गरेर यसमा हेरिरहेको छु। अहिले चाहिँ म यो फिल्ड भिजिटकै क्रममा यहाँ छु। केही महिना अगाडि म श्रीलङ्का, इन्डिया पनि पुगेको थिएँ फिल्ड भिजिटको क्रममा। अहिले चाहिँ नेपालमा छु।
अलिकति अब यो विषय प्रवेश तपाईँले जुन रिसर्च साइटको बारेमा भन्नुभयो, अझै यो थप गरेर चाहिँ जलवायुमैत्री खेती सुन्दाखेरि त एकदम प्रिय पनि छ होइन, अब जस्तो, तर यो भन्नाले के कुरा बुझ्ने तपाईँले अलिकति भन्नुभयो कि जस्तो कार्बन उत्सर्जन लगायतका कुराहरू जसले गर्दा हाम्रो जलवायुलाई चाहिँ परिवर्तन गराइरहेका छ, खेती पनि यसका लागि चाहिँ केही हदसम्म चाहिँ खेतीको पनि योगदान छ भन्ने कुरा आयो। यो चाहिँ अझ बुझ्ने गरी भन्दाखेरि कस्तो खेती हो जलवायुमैत्री भने?
हजुर, जलवायुमैत्री खेती भनेको चाहिँ कस्तो भने हामीले गर्ने एग्रिकल्चर प्र्याक्टिसेस छ नि होइन, जुन हामी गर्छौँ त्यो प्र्याक्टिसेसले चाहिँ के गरोस् भने एउटा कार्बन इमिसन कम गरोस् होइन, अर्को चाहिँ किसानहरूको अनुकूलन क्षमता बढाओस्, अर्को उत्पादकत्व पनि बढाओस्। मेनली तिनवटा।
भनेको धेरै पनि फलोस् अनि त्यसले कार्बन पनि कम मात्रै निकालोस्, असर पनि हाम्रो जलवायुलाई असर पनि कम गरोस्।
हजुर हजुर, zero carbon, low carbon और नो कार्बन भन्छौँ कि हामी, सकेसम्म कार्बन इमिसनै नगरोस् होइन, गरिहाल्यो भने पनि एकदम न्यूनतम मात्रामा गरोस्। जस्तो हामी यसमा के फोकस गर्छौँ भने उत्पादकत्व बढाउने बहानामा रासायनिक मलहरू बढी प्रयोग नगरौँ होइन, अर्ग्यानिक कम्पोस्ट मलहरू, अर्ग्यानिक फर्टिलाइजरहरू त्यो युज गरेर आफ्नै वरिपरि पाइने जडीबुटीहरूको रासायनिक मलहरू बनाएर, रासायनिक नभनौँ, जुन जैविक मलहरू बनाएर खेती गरौँ, जसले गर्दाखेरि उत्पादन पनि बढ्छ र कार्बन इमिसन जुन त्यसको साथसाथै हामीले सोइल कन्जर्भेसन होइन, माटोको संरक्षणलाई पनि जोड दिन्छौँ यसमा।
जैविक मलहरू संरक्षण
मुख्य भनेको जलवायुमैत्री खेतीले समेट्ने भनेको चाहिँ उत्पादकत्व वृद्धि, त्यसपछि किसानहरूको अनुकूलन क्षमता बढाउने र कार्बन इमिसन कम गर्ने, घटाउने। त्यो
र त्यो कृषिमा चाहिँ तपाईँले अघि भन्दै हुनुहुन्थ्यो हाई भ्यालु क्रप भनेर भनेको अलि महँगोमा बेच्ने, अलिकति धेरै मूल्य आउने वस्तुहरूको खेती।
हजुर, यो चाहिँ मैले अहिले पछिल्लो रिसर्चमा चाहिँ यसमा फोकस गरेको हो। त्योभन्दा अगाडि चाहिँ मैले हाम्रो स्ट्यापल मुख्य क्रपहरू, स्ट्यापल क्रपहरू जस्तो धान, मकै, गहुँमा हेरेको थिएँ। त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने जलवायु मैत्री खेती गर्नलाई चाहिँ त्यो तिनवटा क्रपमा हेर्दाखेरि के देखियो भने हामी धान, मकै, गहुँ त धेरै एरियामा लगाउँछौँ नि त, त्यसमा चाहिँ अलि सम्भव नभएको जस्तो देखियो कि जलवायुमैत्री खेती। किनभने धानलाई धेरै सिँचाइ चाहियो होइन। अब हामी त मुख्य गरी बर्खामा आधारित रेनफेड एग्रिकल्चरमा डिपेन्ड छ नि त हाम्रो मौसममा होइन, मौसममा आधारित छ।
मौसममा आधारित।
अनि धानको लागि चाहिँ जुन सोलर इरिगेसन होइन, सौर्य सिँचाइ, त्यो राम्रो देखिन्थ्यो। अनि मैले चाहिँ त्यो धेरै एरियामा धान, मकै, गहुँ हेर्नुभन्दा किसानहरूले चाहिँ के गरिरहेको पाएँ भने क्यास क्रपहरू के, जुन छिट्टै बजारमा बेचेर उहाँहरूलाई नगदे बाली जस्तो सिजनल तरकारीहरू त्यस्तोमा चाहिँ बढी जलवायु मैत्री खेती गरेको पाइयो। त्यो हुनाले अहिलेको रिसर्च चाहिँ मेरो यो क्यास क्रपहरू, मुख्य गरी क्यास क्रपै भनौँ, त्यसमा नै मैले फोकस गरिरहेको छु। किनभने हामी त किसानहरूलाई खेती गरिसकेपछि त्यहाँबाट इन्कम होइन, प्रफिट, नाफाको पनि त कुरा गर्छौँ नि त होइन। उहाँहरूले त
यो त महत्त्वपूर्ण किन पनि भयो भने अब म धेरैमा बेच्न सकिएन भनेदेखि त फेरि मान्छेहरू त रासायनिक खेती प्रणालीतिरै जाने भए, त्यहाँबाट धेरै फल्छ, धेरै फलेपछि धेरै कमाउन सक्यो भन्ने हुने भयो।
हो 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 हो
अनि त्योभन्दा बढी तपाईँले नाफा यहाँबाट कमाउन सक्नुहुन्छ भनेर आकर्षित गर्ने एउटा तरिका पनि भयो।
तरिका पनि भयो। अर्को चाहिँ यो किसानहरूको आम्दानी चाहिँ फेरि चेनमा, जुन चेन अफ इफेक्ट भन्छौँ नि हामी, कस्तो हुँदो रहेछ भने जस्तो किसानको आम्दानी बढ्ने बित्तिकै त्यसको इफेक्ट चाहिँ होइन उसको खाद्य सुरक्षा, उसको बच्चाहरूको एजुकेसन होइन, स्वास्थ्य, त्यस्तोमा देखिने के। धानमा जलवायु मैत्री खेती सम्भव नहुने त होइन, सम्भव त हो, तर धेरै एरियामा गर्नको लागि धेरै जैविक मलहरू बनाउनु पर्यो। हामीसँग त्यस्ता ठुला फ्याक्ट्रीहरू छैनन् जैविक मल बनाउने। किसानहरूले घरमै सानो ड्रममा बनाएको जैविक मलले त धेरै बिघा बिघामा त लगाउनलाई सम्भव हुँदैन नि त छर्नको लागि। त्यो हुनाले क्यास क्रपलाई चाहिँ त्यो सम्भव हुने रहेछ कि। जस्तो काउली लगाउँदाखेरि काउली चाहिँ सर्टेन 2-4 कट्ठामा अथवा 1 बिघामा त्यो चाहिँ जैविक मल लगाउन सकियो कि, तर बिघौँमा धान रोप्ने ठाउँमा चाहिँ जैविक मल सम्भव नहुने। त्यो अहिलेको रिसर्च चाहिँ मैले अलिकति मोर कन्सन्ट्रेसन भनौँ न, अलिकति क्यास क्रपलाई नै फोकस गरेको। पहिला चाहिँ मैले धान, मकै, गहुँ अलि धेरै होइन, अथवा कुनै नगदे दलहन बालीहरूलाई फोकस गरेको थिएँ। अहिले चाहिँ मोर फोकस हुनुको त्यो पनि एउटा कारण हो। हामीले रिसर्च गर्दाखेरि के हेर्छौँ भने त्यो नभए what next भने जस्तो, त्यो नभए अब के त भनेर हेर्छौँ। त्यसै धान, मकै, गहुँ ठुलो एरियामा लगाउँदाखेरि चाहिँ त्यति देखिएन होइन, अब अहिले नगदे बालीमा चाहिँ कस्तो देखिन्छ भनेर अहिले चाहिँ यो अनुसन्धानकै क्रममा छ। मैले श्रीलङ्का, इन्डिया र नेपालको लगभग डेटा कलेक्सन गरेर भ्याइसकेको छु। अब त्यसको एनालाइसिसमा हेरौँ रिजल्ट कस्तो आउँछ।
अहिलेसम्म तपाईँले गर्नुभएको, अब यो त भनिहाल्नुभयो यसको प्रतिवेदनको चरण बाँकी नै छ डेटा एनालाइसिसको। अहिलेसम्म तपाईँले अघिल्ला दुईवटा रिसर्चहरू जुन गर्नुभएको थियो त्यो अझ नेपाललाई फोकस गरेर भन्ने हो भने यो के छ? तपाईँले अघि भने जस्तो रासायनिक मल नपाएर खेती भएन अथवा यस्तो यस्तो भन्ने कुराहरू हामी सुनिरहन्छौँ। हाम्रो अभ्यास चाहिँ कस्तो अवस्था तपाईँको? अब भलै यसले नेपालभरिको रिफ्लेक्सन त कति गर्न सक्ला नसक्ला, तैपनि एउटा त्यो फाइन्डिङ्सलाई हेर्ने हो भनेदेखि चाहिँ नेपालमा जलवायु मैत्री खेतीको स्थिति अथवा रासायनिक भर्सेस जलवायु मैत्री भनेर भन्ने हो भने अथवा रासायनिक भर्सेस एउटा अर्को हिसाबले यो प्राङ्गारिक खेती भन्ने हो भने कस्तो अवस्था छ, कति प्रतिशत जस्तो अथवा के त्यस्तो भन्न सकिन्छ?
हजुर, यसलाई प्राङ्गारिक चाहिँ नभनौँ होइन, यो प्राङ्गारिक चाहिँ हुँदैन। जलवायु मैत्री प्राङ्गारिकको फेरि अर्कै हुन्छ डिफिनेसन होइन, परिभाषा अर्कै हुन्छ। जलवायु मैत्री खेती नेपालको सन्दर्भमा चाहिँ एकदमै आवश्यक पनि छ। किन आवश्यक छ भन्दा हाम्रो अझै पनि अराउन्ड 60% जति हाम्रो पपुलेसन चाहिँ कृषिमा नै आधारित छ होइन, हाम्रो जीविकोपार्जन लाइभलीहुड कृषिमा नै आधारित छ। त्यो हुँदाखेरि कृषि क्षेत्र चाहिँ जलवायु परिवर्तन गर्नको लागि कार्बन उत्सर्जनको एउटा क्षेत्र पनि भएको हुनाले हामीले अब नेपालमा त्यति धेरै केमिकल युज गरिँदैन, किनभने हामीसँग केमिकलको डिफिसिटै छ होइन। केमिकल फर्टिलाइजर पाउनको लागि जस्तो अहिले पनि धान रोपिसकेपछि अब त्यहाँ मल राख्नको लागि अझै पनि मलको त्यति धेरै सुनिश्चितता छैन, जहिले पनि सर्टेज नै हुन्छ। तर पनि हेर्दाखेरि पुगेकै जस्तो देखिन्छ होइन, त्यो अहिले सर्टेज देखिएको भए पनि पुगेकै जस्तो हुन्छ। जलवायु मैत्री खेती गर्दाखेरि चाहिँ खेतीको आवश्यक किन छ भन्दा हामी कृषिमा आधारित छौँ, हामी जलवायुसँग पनि अनुकूलन गर्नुपर्ने छ, उत्पादकत्व पनि बढाउनु पर्ने छ होइन, अनि किसानहरूको आम्दानी होइन त्यो क्षमता पनि बढाउनु पर्ने छ। त्यो हुनाले पनि एकदमै आवश्यक छ नेपालको केसमा। मैले रिसर्च गरेको नवलपुर र भकुण्डे बेसीमा गरेको थिएँ। त्यहाँ हेर्दाखेरि के देखिरहेको छ, नवलपुरमा हेर्दाखेरि त्यहाँ चाहिँ दुईवटा गाउँ नै जलवायुमैत्री गाउँ छन् कि, इन्ट्रेस्टिङ कुरा, दुईवटा जलवायुमैत्री गाउँ छन् र त्यहाँ चाहिँ गर्ने हरेक एक्टिभिटी जुन हामीले गर्ने क्रियाकलापहरू नै जलवायुमैत्री छन्। अब जलवायुमैत्री गाउँ बनाउनलाई पनि हामीले गर्ने हरेक क्रियाकलापहरू त जलवायुमैत्री हुनु पर्यो नि त। हामीले गर्ने क्रियाकलापले कम कार्बन उत्सर्जन गर्नु पर्यो होइन। जस्तो यो त सबै हाम्रै आनी बानी लवाइ खवाइले त हुने हो नि होइन। हामी गाडी चढ्छौँ अथवा के इन्धन युज गर्छौँ त्यसले गरिरहेको हुन्छ, बारीमा कति केमिकल फर्टिलाइजर युज गर्छौँ त्यसले डिटर्मिन गरिरहेको हुन्छ। नवलपुर र भकुण्डे बेसीमा हेर्दाखेरि कस्तो पाएँ भने नवलपुरमा चाहिँ यो सोलर इरिगेसन, सौर्य सिँचाइ एकदमै राम्रो, यतिसम्म राम्रो कि त्यहाँ मैले किसानहरूसँग सन् 2019, 20, 21 3 वर्ष जति त्यहाँ गएको थिएँ। त्यहाँ जाँदाखेरि के पाएँ भने त्यो एरिया यस्तो एरिया रहेछ, यस्तो टाढी बा खेत रहेछ कि टाढी एरिया रहेछ। त्यहाँ चाहिँ उनीहरूले अब आफूले खेती गर्न त सिँचाइ छैन, त्यही धान रोप्ने मात्रै हो होइन, अघि पछि त्यहाँ सिँचाइको केही व्यवस्था छैन। धान पनि पानी समयमा पऱ्यो भने रोप्ने हो, नभए मकै नै छर्ने, बाँझै राख्ने। त्यस्तो ठाउँको मान्छेहरू जलवायुमैत्री खेती गरेर सौर्य सिँचाइमा लाई अवलम्बन गरिसकेपछि अहिले त उहाँहरू आफ्नो उत्पादन लगेर बजारमा बेच्ने हुनुभएको छ होइन। अनि उहाँहरूले जुन जुन ट्रेनिङ लिनुभयो सौर्य सिँचाइ, अनि त्यसपछि यो घरमै भएका केमिकल फर्टिलाइजर किन्ने पैसा पनि त हुँदैन नि किसानसँग त होइन। जस्तो रासायनिक मलहरू किन्ने पैसा कहाँ हुन्छ त नि, किसानले त 200-400 2-4 हजार सापट्टि ल्याएर खोजेर गर्ने हुन् कि। अनि जैविक मल बनाउन सिकेपछि त उहाँहरूकै वरिपरि पाइने निमपत्ता होइन, अब त्यहाँ असुरो तितेपाती होइन, तिनीहरूबाट नै जैविक मल बनाउन सक्नुभयो नि त।
तितेपाती,
जैविक मल लगाएर उत्पादन गरेपछि अहिले उहाँहरू लगेर बजारमा बेच्नुहुन्छ। तर समस्या कहाँनिर भने त्यो लगेर बजारमा बिक्री गर्न चाहिँ गाह्रो कि, मार्केटसँग लिङ्केज छैन कि त्यहाँनिर किसानहरूको। कस्तो भने अब तरकारी हो, आफैले स्टोरेज गरेर राख्न सकिँदैन होइन, किसानहरूसँग त्यो फेसिलिटी छैन, शीत भण्डार दुःख छ।
शीत भण्डारको झन् दुःख छ।
अनि अर्को कुरा किसानहरूको उत्पादन व्यक्तिगत रूपमा उत्पादन गर्दा त थोरै उत्पादन हुन्छ नि त, धेरै उत्पादन हुँदैन। धेरै भए ल सबै मिलेर कोल्ड स्टोरमा लगेर राखौँ भन्ने हुन्थ्यो होइन। थोरै उत्पादन गर्यो, उत्पादन भएपछि 1-2 दिनमा बजारमा लगेर बेचिसक्नुपर्छ। त्यति बेला चाहिँ बजार भाउ राम्रो नपाउने। अनि उहाँहरूको चाहिँ के थियो भने हामीले अहिले सिजनमा उत्पादन गरेको उत्पादनहरू स्टोर गरेर राख्न पायो भने, कोल्ड स्टोरमा राख्न होइन, शीत भण्डारमा राख्न पाएर अफ सिजनमा बेच्न पायो भने अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको छ। त्यहाँ एकदमै राम्रो। अनि भकुण्डे बेसीको कुरा गर्दा चाहिँ त्यहाँ चाहिँ काउलीमा यति राम्रो उत्पादन कि होइन, सबैले त्यहाँनिर चाहिँ त्यो पोखरी बनाएर, जुन हामी चाहिँ रिचार्ज पोन्ड भन्छौँ एउटा चाहिँ, अर्को चाहिँ रेन वाटर हार्भेस्टिङ जुन वर्षाको पानीलाई पनि सङ्कलन गर्ने, अर्को चाहिँ आफ्नै घरको पानीहरू होइन, ग्रे वाटरहरू पनि बनाउनको लागि त्यहीँ एउटा पोखरी, सानसानो सिमेन्टेड पोखरीहरू बनाउनु भएको।
सङ्कलन गर्ने
त्यसले चाहिँ उहाँहरूलाई कस्तो सजिलो भएको भने त्यहीँबाट पानी नपरे पनि त्यही पानी, अब काउली त धेरै एरियामा लगाइँदैन नि त, 2-4 कट्ठामा होइन। अनि मैले फेरि साना किसानसँग काम गरेको हो, व्यवसायिक किसानहरूसँग होइन। साना किसानहरूसँग गर्दाखेरि चाहिँ त्यो उहाँहरूले जैविक मल पनि आफै बनाउने, पोखरी सानसानो पोखरी सिमेन्टेड पन्डहरू पनि आफै बनाउने, त्यसले गर्दाखेरि त्यहाँ पानी सिन्चित जम्मा हुन्छ अनि त्यही युज गर्ने गर्नाले काउलीको एकदमै राम्रो।
जम्मा भयो।
अनि त्यहाँ चाहिँ यतिसम्म कि अब सुन्दाखेरि त्यो काउली बेचेरै उहाँहरू घर बनाउन सक्ने एउटा होइन। हाम्रो त गाउँतिर त अझै पनि माटोको ढुङ्गाको घरहरू हो नि त हाम्रो प्राचीन घरहरू। अनि उहाँहरू चाहिँ अहिले काउली बेचेर होइन, त्यो जुन जलवायुमैत्री खेतीबाट आएको आम्दानीले, नाफाले चाहिँ घर बनाउन सक्ने, बच्चाहरूलाई चाहिँ अब राम्रो स्कुलमा पठाउन सक्ने होइन, जुन अब नजिकै अब जो अब बाबुआमाले त सकेसम्म राम्रो शिक्षा दीक्षा दिन खोज्छन् नि त आफ्नो बच्चाहरूलाई राम्रो स्कुलमा पठाउने, अनि उहाँहरूको ओभरअल खाद्य सुरक्षाको स्थिति पनि सुधार भएको, त्यो चाहिँ मैले दुई ठाउँमा अनुसन्धानको क्रममा।
त्यो कम्पेरिटिभ अब दुई ठाउँको फरक फरक कुरा भयो।
हजुर।
तपाईँलाई अझै एउटा कुरा म के सोध्छु भन्दाखेरि, जस्तो अघि भनेको प्राङ्गारिक र जलवायुमैत्री नि, जस्तो त्यो कसरी त्यसको छुट्याउने अथवा के के आधारभूत रूपमा यो यो कुरा चाहिँ मुख्य हाम्रा प्राथमिकता हुन् जलवायुमैत्री खेतीका लागि भनेर भन्ने त्यस्तो सूचकहरू चाहिँ के के हुन्?
यस्तो छ, जलवायुमैत्री खेतीमा चाहिँ अघि मैले भनेका तिनवटा इन्डिकेटरहरू छन् नि, तिनवटा सूचक
त्यो खेती प्रणालीमा अथवा तरिकामा चाहिँ के के कुराहरू हुन्छन्?
प्रणालीमा हो। त्यो के हुन्छ भने प्राङ्गारिकमा मैले बुझेअनुसार हामी केमिकल केही पनि युज गर्दैनौँ होइन, Zero chemical भनिन्छ होइन।
Zero chemical.
तर जलवायु मैत्रीमा चाहिँ जिरो केमिकल हुँदैन, केमिकल एकदम मिनिमम लेभलमा हुन्छ, किनभने हामी उत्पादकत्व पनि बढाउन खोजिरहेछौँ नि त होइन। जलवायु मैत्रीको मुख्य भनेको कार्बन इमिसन, जुन हरित गृह ग्यास उत्सर्जन छ नि, त्यसलाई शून्य नै गर्ने अथवा कम गर्ने हो होइन। त्यो भन्दै गर्दाखेरि कम गर्ने क्रममा चाहिँ हामीले मिनिमम लेभलमा केमिकल फर्टिलाइजर युज भएको हुनसक्छ, सधैँ जैविक नै हुँदैन कि त्यसमा चाहिँ।
त्यसको यो उत्सर्जन कति भएको छ भन्ने कुराको मापनको विधि चाहिँ के हुन्छ त? किसानले कसरी थाहा पाउने अथवा त्यस्तो प्रणाली के हुन्छ त? जस्तो हाम्रो खेती प्रणालीले कति कार्बन निकालिरहेको छ भनेर।
किसान, हजुर, किसानको लेभलमा चाहिँ कति कार्बन उत्सर्जन भएको छ भनेर किसानहरूलाई चाहिँ त्यो थाहा पाउन अलिक गाह्रो हुन्छ, यो अलि धेरै नै प्राविधिक कुरा हो होइन। तर हामीले चाहिँ यसलाई चाहिँ विभिन्न माध्यमबाट थाहा पाउन सक्छौँ। एउटा चाहिँ हामी रिमोट सेन्सिङ GIS डेटाहरूबाट त्यो एरियामा यति कट्ठामा कति कार्बन इमिसन हुन्छ भनेर विभिन्न प्रविधिहरू छन्, त्यो प्रयोग गरेर गर्न सक्छौँ। किसानहरूले चाहिँ ठ्याक्कै भन्न सक्नुहुन्न, तर उहाँहरूलाई चाहिँ के खालको ज्ञान चाहिँ हुन्छ भने मैले रासायनिक मल प्रयोग गर्दाखेरि, बढी प्रयोग गर्दाखेरि यसले चाहिँ हरित गृह ग्यास उत्सर्जन बढी गर्छ भन्नेसम्मको सचेतना उहाँहरूलाई हुन्छ
र त्यो गर्नु भनेको ढिलो चाँडो मलाई, मेरो परिवारलाई, मेरो आउने पुस्ताहरूलाई हानि गर्ने कुरा हो।
हो भन्नेसम्मको उहाँहरूलाई ज्ञान हुन्छ। अब हामी जस्तो रिसर्चरहरू होइन, हामीले चाहिँ अरू अरू विभिन्न मोडलहरू युज गरेर होइन, विभिन्न प्रविधिहरू युज गरेर चाहिँ कति उत्सर्जन हुन्छ भनेर हामीहरूले चाहिँ निकाल्न सक्छौँ।
त्यो चाहिँ अघि तपाईँले भन्नुभएको जस्तो एकदम प्राविधिक कुरा पनि भयो होइन। जस्तो अब यो अलिकति नयाँ जस्तो पनि यो टर्म चाहिँ सुनिन्छ क्या, अब अघि भने जस्तो कि त आधुनिक अथवा व्यावसायिक खेती कि त चाहिँ परम्परागत रैथाने अलिकति प्राङ्गारिक खेती भनेको यो चाहिँ बिच बिचको जस्तो जलवायुमैत्री भनेर छ। अब यसलाई यसको पनि त फेरि प्रवर्धनको तपाईँले त एज अ रिसर्चर काम गर्नुभयो, तपाईँले यसलाई प्रमोसन गर्ने प्रवर्धन गर्ने रेस्पोन्सिबिलिटी तपाईँको हुन्न होला सायद होइन, यस्तो छ भनेर पत्ता लगाउने कुरा भयो। अब यसलाई विस्तार गर्नुपर्ने जरुरी अथवा विस्तार गर्नुपर्ने स्थानीय सरकारहरूले कसरी गर्न सक्छन् अथवा के हुन्छ, किसानले यसलाई एडप्ट कसरी गर्न सक्छन्, यस्तो खालको चाहिँ मेकानिजम अथवा विधिहरू चाहिँ के हुन्छ त?
यसको चाहिँ यस्तो छ, यो सुरुमा सन् 2010मा अब जलवायु परिवर्तनको एकदम होइन तापक्रम बढिरहेको भनेर अब विभिन्न अनुसन्धानहरूमा आइसकेपछि चाहिँ सन् 2010मा चाहिँ जलवायुमैत्री खेती भनेर सुरु गरियो।
करिब 15 वर्ष अगाडि
हजुर, सुरु गरियो। सुरु चाहिँ कसरी भयो भने विभिन्न देशको पाइलट साइटहरूलाई पाइलट स्टडीको रूपमा के, हजुर, नमुनाको रूपमा सुरु गरियो।
नमुना
यो विशेष गरी कस्तो ठाउँमा सुरु गरियो भने जहाँ चाहिँ गरिब किसानहरू धेरै छन् होइन, अनि जहाँ जलवायुको प्रभाव बढी छ त्यस्तो ठाउँहरू, एसियाका विभिन्न ठाउँहरू र अफ्रिकाका ठाउँहरू, त्यस्तो ठाउँहरूलाई लिएर सुरु गरियो। अब यो जलवायु अनुकूलन भन्ने पनि अलिकति इन्ट्रेस्टिङै कुरा छ कि अब तापक्रम त बढिरहेछ नि त, सबैलाई तापक्रम बढिरहेकै छ, बर्खाको यो तरिकामा परिवर्तन भएको छ, सबै ठाउँ बाढी पहिरो गएकै हुन्छ होइन, तापक्रम बढेकै हुन्छ। तर पनि यसको पनि एउटा इन्ट्रेस्टिङ कुरा के हुँदो रहेछ भने कसको क्षमता बढी छ त अनुकूलन गर्न सक्ने भन्ने हुँदो रहेछ कि एक्सेप्टेन्सको साथसाथै रेसिस्टेन्स पनि के होइन, त्योसँग एडप्ट हुने के, हामी अनुकूलन हुन चाहिँ कस्तो भने हामीसँग एकदम स्रोतको कमी के, अब बाढी पहिरो हेर्नुहोस् न, बर्खा त सबै ठाउँमा हुन्छ नि त, तर हामी कहाँ बाढी पहिरो गएर मानवीय र धनजनको क्षति बढी हुन्छ नि।
त्यसलाई स्वीकार्न सक्ने होइन।
त्यो चाहिँ किनभने हामीसँग हाम्रो क्षमता, अनुकूलन क्षमता कम भएको के हामीसँग, होइन। अनि सन् 2010मा सुरु गरियो। सुरु गरेपछि त्यसको सुरु भएपछि नेपालमा पनि केही जिल्लाहरूमा पाइलट स्टडीको रूपमा आए, होइन। जस्तो मैले भनेको नवलपुर, गोर्खा, त्यस्तै गरेर यो तराईतिरका केही जिल्लाहरूमा पाइलट स्टडीको रूपमा सुरु भए र यसलाई बिस्तारै बिस्तारै त्यति बेला अनि अरू अरू ठाउँमा यसलाई विस्तार पनि गरिएको छ। नेपाल सरकारले पनि जलवायु मैत्री पुस्तिका भनेरै बनाएको छ, गाइडलाइन निर्देशिका पनि बनाएको छ, जुन चाहिँ हरेक स्थानीय तहले चाहिँ त्यसलाई एडप्ट गरोस्, होइन, ग्रहण गरेर स्वीकार गरेर आफ्नो एरियामा चाहिँ जलवायु अनुकूलन खेती, जलवायु मैत्री खेतीको अभ्यासलाई चाहिँ विस्तार गरोस् भनेर नेपाल सरकारले पनि बनाएको छ।
स्वीकार गरोस्।
त्यसलाई बेला बेलामा अपडेट गर्ने काम पनि भइरहेको हुन्छ। अब स्थानीय सरकारले चाहिँ के गर्न सक्छ भने हामी स्थानीय सरकारको दायित्व भनेको विकास पनि गर्नुपर्ने छ, होइन। त्यहाँको मानिसहरूको जीवनस्तरलाई उकास्नु पनि छ नि त। र धेरैजसो चाहिँ अब कृषिसँगै जोडिन्छ के गएर, कृषिसँगै जोडिनुलाई उहाँहरूले के गर्न सक्नुहुन्छ भने आफ्नो एरियाको क्लाइमेट हटस्पट भन्छौँ कि हामी, जहाँ चाहिँ जलवायु परिवर्तनको चाहिँ बढी मार छ, जोखिम छ, त्यस्ता ठाउँहरू पत्ता लगाएर त्यहाँ चाहिँ जलवायु अनुकूलन खेती गर्न सकिन्छ। जस्तो उदाहरणको रूपमा लिँदाखेरि अब डुबान हुने ठाउँहरू छन् नि त, होइन। डुबान हुने ठाउँहरू छ भने स्थानीय सरकारले पत्ता लगाउनु पर्यो कि कहाँ कहाँ डुबान हुन्छ त, है। अनि कुनै ठाउँ चाहिँ कस्ता हुन्छन् भने टाढी एरिया मैले भने जस्तो जहाँ सिँचाइ गर्न गाह्रो छ, त्यस्ता हटस्पटहरू पत्ता लगाउनु पर्यो। र त्यस्तोमा चाहिँ डुबान हुने ठाउँमा चाहिँ हामीले पहिला नै धान छरुवा गर्न सक्छौँ, होइन। फ्लड रेसिस्टेन्ट जुन धानले चाहिँ बाढीलाई जित्न सक्छ, डुबानलाई जित्न सक्छ, फ्लड रेसिस्टेन्ट धानको बिउ लगाउन सक्यौँ भने अब टाढी एरिया जहाँ चाहिँ खडेरी हुन्छ, खडेरीको प्रभाव हुन्छ, बर्खा हुँदैन, सिँचाइको सुविधा छैन नि, त्यस्तो ठाउँहरूमा अब ड्रट रेसिस्टेन्ट, होइन, अनि कम पानी भयो नि उत्पादन हुने अन्नहरू उत्पादन गर्नु पऱ्यो कि स्थानीय सरकारले चाहिँ पहिला त्यस्ता ठाउँहरू पत्ता लगाएर अब त्यस्तो ठाउँमा खेती गर्छु भन्ने किसानलाई अनुदान पनि दिनु पर्यो, होइन। कार्यक्रमहरू त्यसरी लिएर आउन सक्छ। आफ्नो नीति तथा कार्यक्रमहरू बनाउँदाखेरि स्थानीय सरकारले चाहिँ अब कुन कुन ठाउँ चाहिँ हाम्रो क्लाइमेट हटस्पट छन् त भनेर पहिला हामी अब त्यसको लागि हामी जस्तो अनुसन्धानकर्ताहरूले सहयोग गर्न सक्छौँ, होइन। त्यसमा चाहिँ हामीले रिसर्च गरेर ल यो यो ठाउँहरू क्लाइमेट हटस्पट छ, यो ठाउँहरूमा उत्पादकत्व बढाउनको लागि, किसानको अनुकूलन क्षमता बढाउनको लागि, कार्बन इमिसन कम गर्नको लागि चाहिँ यस्तो यस्तो खेती प्रविधिहरू गर्न सकिन्छ भनेर हामीले सहयोग पनि गर्न सक्छौँ।
यो अलिकति कलेक्टिभ जस्तो पनि देखियो होइन, कोलाबोरेटिभ रिसर्चरहरू पनि चाहिए, कृषिका विज्ञहरू पनि फेरि चाहियो, अनि स्थानीय सरकार चाहियो अथवा सङ्घीय सरकारले पनि त्यो काम गर्नु पर्ला होइन, अनि किसानको त्यो आफ्नो अब हुन्छ ल यसरी गरौँ भन्ने कुरा फेरि त्यसमा त्यो पनि चाहिहाल्यो।
कोलाबोरेटिभ पनि भयो, हजुर, चाहियो, हो हजुर, हजुर।
तपाईँले यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ कस्तो पाउनुभयो रिसर्चको बेलामा, अथवा नेपालमा मात्रै नभनौँ, तपाईँले भारतमा, बङ्गलादेशमा अनि श्रीलङ्कामा गर्दै गर्दाखेरि पनि हामीले साउथ एसियाका यी देशहरूले यो जलवायु मैत्री खेतीलाई चाहिँ कसरी स्वीकार गरिरहेको, कसरी प्रमोट गरिरहेको, प्रोत्साहन दिइरहेको कस्तो स्थिति छ?
अहिले यसलाई चाहिँ सबै देशहरूमा, जुन जुन देशहरूमा म गएँ, इन्डिया, बङ्गलादेश, श्रीलङ्का, त्यहाँ अहिले एकदमै प्रोत्साहन छ। यो चाहिँ एउटा देशको मात्र कुरा नभइकन जुन इन्टरनेसनल कम्युनिटी, हामी अन्तर्राष्ट्रिय समुदाय भन्छौँ, उसको पनि यसमा बढी इन्ट्रेस्ट छ कि। अब त्यही भएर होला, अब म नेपालको प्रसङ्ग जोड्दाखेरि नेपालमा चाहिँ अब जलवायु मैत्री अनुकूलन भनेर विभिन्न प्रोग्रामहरू, होइन, नेपाल सरकारले नै निर्देशिका बनाएको कुरा अघि मैले सेयर गरेँ, त्यो छ। अर्को कुरा चाहिँ इन्टरनेसनल कम्युनिटीमा जाँदाखेरि चाहिँ जस्तो युएन रिलेटेडहरू, अन्तर सरकारी निकायहरू, होइन, तिनीहरूले चाहिँ एउटा फन्ड नै बनाएर जस्तो ग्रिन क्लाइमेट फ्यासिलिटी, होइन, जिसिएफ, तिनीहरूले जलवायु मैत्री अनुकूलनको लागि नै फन्डहरू बनाएर नै काम गरिरहेका छन्। अब यस्तो फन्डहरू चाहिँ जुन देशहरूले अलिकति बढी कार्बन उत्सर्जन गरेर होइन, त्यसले गर्दाखेरि कार्बन उत्सर्जन बढी भएर जलवायु परिवर्तन भएको र त्यसको असर चाहिँ जुन देशहरू कार्बन उत्सर्जनै गरेका छैनन् होइन, जस्तो नेपालको कुरा गर्नुहुन्छ भने नेपालले कार्बन उत्सर्जन एकदमै कम गर्छ, त्यस्ता देशहरूलाई चाहिँ कम्पन्सेसन क्षतिपूर्ति स्वरूप केही होइन, जस्तो वर्षको $100 बिलियन त्यो कोषमा जम्मा गर्ने भनेर एउटा कोष बनाएका छन्। त्यस्ता त्यस्ता कोषहरूको फन्डबाट होइन, अरू जस्तो नेपाल होइन, जुन हाम्रो विकासशील देशहरू छन्, त्यस्ता देशहरूमा आइरहेको छ एउटा पाटो। अर्को पाटो त्यहीँका सरकारहरूले होइन, जस्तो इन्डियाको केसमा कुरा गर्दा पनि मैले चाहिँ इन्डियाको उत्तराखण्डमा चम्पावत डिस्ट्रिक्टमा रिसर्च गरेको थिएँ। त्यहाँको सरकारले पनि धेरै जलवायु मैत्री गाउँहरू घोषणा गरेर त्यहाँ कसरी जलवायु अनुकूलन खेतीहरू गर्न सकिन्छ भन्ने तालिमहरू दिने किसानलाई होइन, अनि त्यहाँको उत्पादनलाई बजारसम्म पनि एउटा सहजीकरण गरिदिने कामहरू गरिरहेको छ। श्रीलङ्काको पनि त्यस्तै नै छ। श्रीलङ्काको चाहिँ मुख्य गरी यो आँप उत्पादनमा चाहिँ त्यहाँको यो ग्रिन क्लाइमेट फन्ड, यो अन्तर्राष्ट्रिय एउटा कोष हो, त्यसबाट ठुलो सहयोग भएको छ होइन। अनि त्यसमा चाहिँ अर्को कुरा के हुँदो रहेछ भने लक्ष्मणजी, जसरी यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हुन्छ नि, त्यो अनुसार हाम्रा देशका निर्देशिकाहरू नीतिहरू पनि त्यही अनुसार गाइडेड हुँदो रहेछन् के। त्यो हुनाले हरेक देशले चाहिँ जलवायु अनुकूलन खेतीलाई चाहिँ त्यसरी ग्रहण गर्दै गएको मैले पाएँ यो चारवटा देशमा जाँदाखेरि चाहिँ।
अब यो अघि पनि भने जस्तो जम्मा 15 वर्ष जतिको मात्रै बढ्ता यो चाहिँ कुरा आइराखेको भएको भएर यो बिस्तारै बढ्ने नै क्रममा छ भनेर मानौँ। यो रिसर्चको क्रममा चाहिँ तपाईँले गरिरहँदाखेरि यो रिसर्चका च्यालेन्जेसहरू अघि पनि हामीले भन्यौँ, तपाईँ एकजना नयाँ युवा पुस्ताको वैज्ञानिकका रूपमा र बढ्ता फोकस चाहिँ जलवायु मैत्री खेतीमै गरिरहनु भएको हुनाले यसको अनुसन्धानका चुनौतीहरू चाहिँ तपाईँले के पाउनुभयो नेपालभित्र अथवा अरू साउथ एसियाका देशहरूमा?
अब एउटा कुरा चाहिँ अब त्योभन्दा अगाडि म एउटा सामान्य किसानबाटै आएको होइन, मेरो परिवार होइन चितवनमा अझै पनि खेती किसानै गर्दै हुनुहुन्छ। अनि मलाई चाहिँ त्यो खेती किसान अब जुन आफूले हेर्दै गर्दै हुर्कियो नि त, त्यसले गर्दा पनि यो खेती किसानमा अलि बढी नै इन्ट्रेस्ट होइन। अनि जलवायुमैत्री खेतीमा चाहिँ मैले पिएचडी गर्ने क्रममा, जापानको क्योटो युनिभर्सिटीमा पिएचडी गर्ने क्रममा चाहिँ मैले जलवायु अनुकूलन, जलवायु परिवर्तन, जलवायु अनुकूलन र त्यसको चाहिँ मानिसहरूलाई परेको प्रभावको बारेमा अनुसन्धान गरिरहेको थिएँ। र त्यहाँ गर्ने क्रममा चाहिँ अब मलाई चाहिँ यो जलवायु परिवर्तनको असर त छ होइन, र त्यसको चाहिँ सोलुसन के छ त, असर छ भने त्यसको समाधान पनि केही त होला भन्ने लागिरहेको थियो। त्यही क्रममा मैले यो जलवायुमैत्री खेती चाहिँ एउटा अनुकूलन गर्ने एउटा माध्यम, एउटा विभिन्न तरिकाहरू हुन्छन् नि त अनुकूलन गर्ने, त्यसमा चाहिँ जलवायुमैत्री खेती एउटा भयो। अब यसमा अनुसन्धान गर्दाखेरिका चुनौतीहरू भनेर ठ्याक्कै यसैसँग जोड्नु पर्दा चाहिँ यो भर्खर 10-12 वर्ष मात्रै भएको हुनाले डेटा पाउन गाह्रो कि होइन। हामीसँग सरकारी रेकर्डमा चाहिँ यसको त्यति धेरै डेटा पनि छैन होइन। भर्खर भर्खर मात्र जलवायु परिवर्तनको लागि भनेर, जलवायु परिवर्तन अनुकूलनको लागि भनेर बजेट छुट्याउन थालिएको छ क्लाइमेटको लागि होइन, क्लाइमेट चेन्ज एडप्टेसनको लागि। क्लाइमेट चेन्ज एडप्टेसनको लागि पनि यो जलवायुमैत्री खेतीको लागि त अझै पनि छुट्टिसकेको छैन। त्यो डेटा पाउन नै गाह्रो भएको थियो। अर्को चाहिँ किसानहरूको लेभलमा पनि उहाँहरूले अलिअलि ट्रेनिङ पाएर काम त गर्नुभयो, तर जलवायु अनुकूलन खेती भनेर ठ्याक्क उहाँहरूलाई त्यो हामीलाई बयान भनौँ न, एउटा एक्सप्लेन गर्न, बयान गर्न पनि अलिकति गाह्रो। र मैले सुरुमा 2019मा सुरु गर्दाखेरि चाहिँ किसान स्तरमा गएर जुन हामीले घरधुरी लेभलमा डेटाहरू कलेक्सन गर्छौँ नि, त्यो बेलामा चाहिँ मलाई अलि धेरै नै गाह्रो भएको थियो डेटा नपाएर। अनि पछि चाहिँ अब सरकारी तथ्याङ्क के छ भन्ने हेर्दा सरकारी लेभलमा पनि डेटाहरू पाउन गाह्रो भएको थियो।
हाम्रा तथ्याङ्कहरू त यतिकै लामो इतिहास भएका कुराहरूकै तथ्याङ्कहरू राख्न हामी त्यति जाँगर चलाउँदैनौँ। त्यहाँपछि तपाईँले भन्नु नयाँ टर्मिनोलोजी भर्खर हुँदै गरेको कुरा गाह्रै छ त्यसमा पनि।
हो हो,
अनि किसानहरूसँग पनि तपाईँले भनेको जस्तो वास्तवमा त्यो गरिराखे पनि त्यसलाई डेटामा अथवा अर्को तरिकाले त्यसलाई एकदम व्यवस्थित तरिकाले राख्ने कुरा त त्यो संयन्त्र पनि किसानहरूसँग त सायदै होला होइन।
हजुर, हजुर, हो हो हो।
सँगै यो एउटा तपाईँले अघि त्यो रासायनिक मलको कुरा अलिकति गर्नुभएको त्यो बिउको कुरा पनि मलाई सोध्न मन लाग्यो कि जलवायु अब जस्तो अहिले त रैथाने बिउहरू, परम्परागत बिउहरू हराउँदै गए भन्ने खालको कुराहरू पनि एउटा निकै ठुलो कन्सर्नका साथ उठिराखेको छ, जसले चाहिँ जलवायुको स्थानीय त्यो जलवायुलाई थेग्न सक्ने होइन, कतिपय रोगहरू पचाउन सक्ने, अघि भने जस्तो सुक्खाकै बेलामा पनि अलिकति भए पनि फल्ने खालका जुन जातहरू थिए, यो खेती प्रणालीमा चाहिँ जातहरूको त्यस्तो कुरा चाहिँ के हुन्छ? यहाँ पनि आधुनिक जातै प्रयोग गर्न सक्ने अथवा स्थानीय नै हुनुपर्ने अथवा बिचको जे पनि हुने भन्ने जस्तो चाहिँ के हो यसमा चाहिँ?
यसमा चाहिँ यस्तो छ, यसमा हामी रैथाने बालीलाई पनि प्राथमिकता दिन्छौँ अनि अर्को साथसाथै नयाँ आएका होइन भेराइटीहरूलाई पनि प्राथमिकता दिन्छौँ। जस्तो रैथाने बालीको चाहिँ उसँग जुन हाम्रो स्थानीय स्तरमा हुने जलवायुसँग त्यो बालीको एडप्टेसन घुलमिल हुने क्षमता हुन्छ नि त, अनुकूलन हुने क्षमता हुन्छ, उत्पादन पनि बढ्ने हुन्छ।
घुलमिल हुने।
अनि त्यो अर्को नयाँ बालीहरू पनि त्यसैबाट विकसित गरिएका बालीहरू हुन् जुन चाहिँ खडेरी पनि सहन सक्ने, डुबानमा पनि हुन सक्ने, कम पानीमा पनि फल्न सक्ने होइन। बिउ पनि यसको प्राथमिकता पर्छ। जलवायुमैत्री खेतीमा हामीले अब कस्तो ठाउँलाई प्राथमिकता दिने भन्ने हुन्छ कि अब डुबान हुने ठाउँमा त्यो रैथाने बाली नफल्न पनि सक्छ, हामीले सुधार्नुपर्ने हुन्छ बालीलाई होइन, बिउलाई। त्यो सुधारिएको बिउ त्यसमा प्रयोग गर्न सकिन्छ। अब कम त्यो रैथाने बाली कम पानीले उत्पादकत्व नदिने हुनसक्छ, त्यस्तोमा चाहिँ हामीले सुधारिएको बिउ जुन चाहिँ कम सिँचाइमा पनि फल्न सक्छ। अथवा हामीलाई अब किसानहरूलाई अहिले छिटो छिटो उत्पादन गरेर बजारमा बेच्नुपर्ने पनि हुन्छ। अब सुधारिएका बिउहरू छिटो उत्पादन दिन सक्ने, जस्तो अब 120 दिनमा धान फल्थ्यो भने 90 दिनमा धान फल्ने होइन, त्यस्तो खालको मकै 60 दिनमा तयार हुने, त्यस्ता खालका बिउहरूलाई पनि हामीले यसमा समावेश गर्छौँ।
यसमा चाहिँ जोड चाहिँ कार्बनमा रहने भयो र सँगै यो प्रविधि किसानले स्वीकार्नका लागि चाहिँ आर्थिक पक्षलाई व्यवस्था गरेर त सम्भव छैन, त्यो कारणले गर्दाखेरि आर्थिक पक्षलाई पनि सँगसँगै लिएर जाने भयो।
छैन छैन, एकदम, किनभने हरेक काम गर्छौँ त्यो आर्थिकसँगै जोडिन्छ नि त, हामीले गर्ने हरेक कामहरू। त्यसमा पनि खेती किसान त अहिलेको सन्दर्भमा हेर्दाखेरि लगानी पनि नउठ्ने भनेर किसानहरूले खेती गर्न छोडेको अवस्था छ अहिले। गाउँमा जाँदाखेरि अधिकांश जग्गाहरू लगानी गर्यो गर्यो फाइदै उत्पादनै हुँदैन भने त्यहाँ लगानी गर्नुभन्दा किनेर खान फाइदा भनेर मैले कतिपय किसानहरूले पनि बरु जग्गा बाँझै छोडेर किनेर खाएको देखिरहेको छु होइन। त्यो हुनाले हामीले किसानको आर्थिक पाटोलाई पनि समेट्नुपर्छ। अब त्यसको लागि चाहिँ सरकारले आफ्नो नीतिहरू बनाउन सक्छ कि अब जस्तो भन्न त भनिरहेको छ सरकारको नीति तथा कार्यक्रमहरूमा जग्गा बाँझो छोड्न नपाइने, यस्तो कारवाही गर्ने, त्यति भनेर मात्र भएन, सहजीकरण गर्नु पर्यो।
कतिपय ठाउँमा कारवाही गरिने पनि भनिएको छ।
के गर्यो भने किसानले जग्गा बाँझो छोड्दैन त, त्यो तरिकाले हेर्नु पर्यो नि त। सरकार भनेको एउटा सहजकर्ताको रूपमा हो नि त, एउटा अभिभावक हो नि त। अभिभावकले कारवाही गर्ने भन्ने होइन कि सहज वातावरण बनाइदिने हो। अब किसानले लगानी गरेको ठाउँमा उत्पादन भएन, आफूले आर्थिक रूपमा फाइदा पाइन, त्यही भएर मैले जग्गा बाँझो छोडेँ भनेपछि सरकारले अनुदान दिने हो कि अथवा केही कुरामा सहुलियत दिने हो कि किसानलाई, त्यो गर्यो भने के गर्दा किसान खेती गर्नको लागि हुन्छ, त्यसलाई उत्प्रेरणा दिनु पर्यो नि त। त्यसरी नीति तथा कार्यक्रमहरू बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
अब अन्तिमतिर चाहिँ यो रिसर्चको कुरा गर्दाखेरि चाहिँ कुनै पनि कुरामा रिसर्चले अब पुराना कुराहरूको परीक्षण पनि गर्ने भयो, नयाँ कुराहरू पत्ता लगाउने कुरा पनि भयो, तर कृषि क्षेत्रमा चाहिँ त्यो हाम्रो परम्परागत खेती प्रणाली अथवा त्यसको आधुनिकतिर लैजाने भन्ने एकदम त्यो बज वर्ड जस्तो एकदमै वर्षौँदेखि भनिराखिएको तर बाहिर निस्किन नसकिएको खालको स्थिति छ। तपाईँ अब स्पेसिफिक यो जलवायुमैत्री खेतीमा भए पनि समग्र कृषिको रूपान्तरणका लागि अथवा अघि भने जस्तो कृषक किसानहरूको चाहिँ त्यो आर्थिक जीविकामा चाहिँ सुधार गर्नका लागि चाहिँ तपाईँ एउटा रिसर्चरको रूपमा तपाईँका सुझावहरू चाहिँ के छन्? हामीले के के कुरामा कसरी ध्यान दिन सक्छौँ, के के कुरा चाहिँ मुख्य गरी बदल्नु पर्नेछ हाम्रो कृषिको संरचनामा?
अब मुख्य गरी हामीले नेपालको कृषिलाई रूपान्तरण गर्नको लागि चाहिँ अब के के कुराहरूमा जोड दिनुपर्ने भन्छ भने अहिले चाहिँ मुख्य गरी मैले देखेको चाहिँ सिँचाइ होइन। सिँचाइलाई मैले किन फोकस गरेँ भने जुनसुकै पनि उत्पादनको लागि चाहिँ सिँचाइ नभई हुँदैन।
र धेर थोर मात्रै हो, जुनसुकै बालीलाई पनि सिँचाइ चाहिन्छ।
धेर थोर मात्रै हो।
र हामीले जुनसुकै नेपालको खेतीयोग्य जग्गा भएको हरेक ठाउँमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउनु पर्ने हुन्छ। र अहिले के देखिरहेछ भने जुन हामीहरू सहरीकरणतर्फ गइरहेछौँ, विभिन्न सहरहरू बनाउने भनेर अगाडि गइरहेछौँ, आवासीय क्षेत्र र कृषि क्षेत्र भनेर छुट्याइरहेका छौँ। त्यो आवासीय क्षेत्रमा चाहिँ पनि खेती किसान गर्ने मानिसहरू छन् नि त, तर त्यहाँ सिँचाइ सुविधा राम्रो भइरहेको छैन कि होइन। जस्तो म एउटा उदाहरण दिन्छु, म जापान बसेँ, नेदरल्यान्ड्स पनि बसेँ। जापानमा सरी, म क्योटो सिटीमा बस्थेँ। त्यहाँनिर त्यो एउटा सिटी हो, एकदमै ठुल्ठुला बिल्डिङहरू छन्, व्यापार हुन्छ, बिजनेस हुन्छ, तर अलिकति कतै जग्गा छ भने त्यहाँ चाहिँ सरकारी कुलोमा पानी आइरहेको हुन्थ्यो कि, ताकि त्यहाँ अनि बर्खामा धान पनि रोप्थे, मकै पनि लगाउँथे होइन। हामीले कृषिलाई त्यति प्राथमिकता दिनुपर्छ, किसानलाई त्यति प्राथमिकता दिनुपर्छ कि किसानका हरेक जग्गामा कुलो पुगोस्। अहिले के भइरहेको छ भने सिँचाइको राम्रो जुन आवासीय क्षेत्रहरू घोषणा भए त्यहाँनिर कुलोहरू मासिएर बाटो बनाइएको छ, जसले गर्दा किसानहरूले चाहिँ बोरिङ राखेका छन्। बोरिङ राख्दाखेरि जुन सतहको पानी, ग्राउन्ड वाटर चाहिँ अहिले सुकेको छ। घर घरै बोरिङ भएर अहिले यो चैत वैशाख जेठ 3-4 महिना कसैको बोरिङमा पनि पानी आउँदैन।
हाम्रो वाटर टेबल घट्दै गयो,
वाटर टेबल घट्यो, वाटरको ग्राउन्ड वाटर लेभल पनि घट्यो, सबैले बोरिङ राखेपछि होइन। त्यो हुनाले सिँचाइ भयो भने त जमिन मुनिको पानी बोरिङ लागेर तान्नु पर्दैन नि त, जसले गर्दा हाम्रो ब्यालेन्समा बस्छ नि त होइन। त्यो एउटा मुख्य कुरा। अर्को चाहिँ किसानहरूलाई जस्तो अनुदानको व्यवस्था, अहिले अधिकांश किसानहरूले उत्पादनको लागत उठेन भनेर खेती गर्न छोडेको अवस्था हुनाले कस्तो ठाउँमा किसानले कति इन्भेस्ट गर्छ त्यो एउटा मेकानिजम बनाएर, एउटा निर्देशिका नै बनाएर त्यसलाई सब्सिडी दिएर गर्नुपर्नेछ। अब हाम्रो उन्नत बिउहरू पनि विभिन्न अनुसन्धान गरेर कृषि वैज्ञानिकहरूले बिउहरू पनि बजारमा लिएर आइराख्नु भएको छ होइन, त्यसलाई अब किसानहरूसँग पुर्याउने। अर्को चाहिँ अब रासायनिक मलको पनि आवश्यक छ, हामीले उत्पादकत्व वृद्धि गर्ने हाम्रो एउटा लक्ष्य पनि हो नि त। हाम्रो बढ्दो जनसङ्ख्यालाई खुवाउनको लागि उत्पादकत्व वृद्धि त गर्नै पर्छ। रासायनिक मलको साथसाथै जैविक मल पनि सरकारले नै एउटा ठुलो प्लान्ट बनाएर जुन जलवायुमैत्री खेती, जलवायु अनुकूलन, हामी त जलवायु अनुकूलन गर्दै विकास पनि गर्नुपर्ने छ नि त होइन। जलवायु अनुकूलन भनेर गर्ने भनेर विकासै नगरिकन बस्ने पनि हुँदैन। त्यो हुनाले जैविक मलहरूलाई पनि प्राथमिकता दिने। अनि अर्को मुख्य कुरो चाहिँ अहिले देखिरहेको नेपालमा मात्रै होइन कि यो साउथ एसियामा जहाँ म गएँ त्यहाँ चाहिँ महिलाहरू खेती किसानमा बढी देखिएका छन् कि। यसलाई चाहिँ हामीले फेमिनाइजेसन अफ एग्रिकल्चर भन्छौँ। महिलाहरूको सङ्ख्या एकदमै धेरै देखिरहेको छ अहिले। त्यो हुनाले महिलाहरूको खेती किसान गर्नको लागि जुन जलवायुमैत्री खेती होस् अथवा जुनसुकै किसिमको खेती होस्, त्यो गर्नको लागि चाहिँ उहाँहरूको पनि क्षमता बढाउनु पर्ने देखिरहेको छ। अब धेरैजसो अहिले के देखिरहेको छ भने पुरुषहरू माइग्रेटेड भएर विदेश जाने अनि सबै जिम्मेवारीहरू महिलाको काँधमा धेरै देखिरहेको छ, घरको काम, खेतीपाती सबै होइन। त्यसले गर्दाखेरि सरकारले चाहिँ त्यही अनुसार आफ्नो नीति कार्यक्रमहरू अब स्थानीय सरकार होस् अथवा सङ्घीय सरकार होस् चेन्ज गर्दै लानुपर्ने हुन्छ, परिवर्तन गर्दै लानुपर्ने हुन्छ। पहिलाको जस्तो सबै परिवार एकै ठाउँमा बस्ने खेती गर्ने छैन। अब अहिले अर्को के छ भने व्यावसायिक खेतीलाई प्राथमिकता दिनुपर्ने हुन्छ। अहिलेसम्मको भनेको हाम्रो सबै आफ्नो सबसिस्टेन्स फार्मिङ, आफूले खानाको लागि मात्र गर्ने र निर्वाहमुखी भइरहेको छ होइन।
निर्वाहमुखी।
अब अलिकति व्यावसायिक पनि जानुपर्छ। मैले चाहिँ के देख्छु, नेपालको विकास गर्नको लागि अलिकति कृषिको रूपान्तरणबाट नेपालको रूपान्तरणमा जानलाई नेपालको रूपान्तरण गर्ने हो भने कृषि र पर्यटन देखाएको छु मैले चाहिँ मेरो तर्फबाट हेर्दा चाहिँ, किनभने हामी प्राकृतिक रूपमा एकदमै सुन्दर छौँ होइन, सुन्दर देश छ नेपाल भने कृषि गर्नको लागि पनि एकदमै राम्रो ठाउँ छ। भलै हाम्रो हिमाली एरिया, पहाडी एरियातिर चाहिँ अलिकति जग्गाहरू खेती किसान गर्न नमिल्ने छन्, तर पनि खेती किसान गर्नको लागि पनि 3-4 सिजन नै हामी खेती गर्न सक्छौँ, चारवटै मौसममा हामी खेती गर्न सक्छौँ। अरू देशहरूको जस्तो 2टा 3टा मौसम भएर 2-3 खेती मात्र हुने भन्ने छैन नि त। प्राकृतिक रूपमा हामीलाई धेरै नै एउटा सुविधा भनौँ न, प्रकृतिले धेरै नै दिएको छ। त्यसलाई चाहिँ हामीले अब त्यसको उपयोग गरेर अगाडि बढ्नुपर्ने देखिरहेको छु।
हुन्छ, अब तपाईँको यो रिसर्चको फाइन्डिङ्स आइसकेपछि के देखियो भनेर हामी फेरि त्यसमाथि केन्द्रित भएर कुराकानी गर्नेछौँ। अहिले चाहिँ तपाईँले जुन एउटा अघि पनि हामीले अलिकति कुरा गऱ्यौँ, विभिन्न फेलोसिपहरूमा आफूले एउटा नयाँ नेपालकै प्रतिनिधित्व गरेर नयाँ एकजना उदीयमान युवा वैज्ञानिकको रूपमा अझ फिमेल साइन्टिस्ट भनेर young career, middle career female scientist भनेर जसरी इस्टाब्लिस गर्दै लगिरहनु भएको छ, त्यसमा त्यो त नेपालकै प्रतिनिधित्वको कुरा पनि हो, तपाईँको पर्सनल करियरको कुरा पनि भयो, त्यसका लागि शुभकामना। र अरू यस्ता थप चिजहरू चाहिँ हामी छलफल गर्दै फेरि तपाईँ नेपाल आउनुभएको बेलामा अथवा अरू कुनै पनि बेलामा नयाँ रिसर्चका यस्ता फाइन्डिङ्सहरूमाथि चाहिँ हामी कुराकानी फेरि पनि गर्नेछौँ। आजका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद लक्ष्मणजी, मलाई पनि बोलाएर आफ्नो रिसर्चको बारेमा अनि आफ्नो अब यो काम गरिरहेको एरियाहरूको बारेमा जुन छलफल गर्ने कुराहरू र मैले जानेको कुराहरू दर्शक माझहरू, श्रोता माझहरू पुर्याउनको लागि मलाई यहाँ बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै आभारी छु।
हस्, thank you.
Thank you.